श्रीमान त के, मेरो बुवाले नै कति मान्छेहरूलाई माया गरेको मेरो आँखाले देखेको छु। मेरो बुवाको सन्तान हो नि म, त्यसकारण मायालाई म सकारात्मक ढङ्गले हेर्छु। मेरो बुवाका पनि त कति केटी साथी हुँदाखेरि मेरो मम्मीलाई जेलस भयो होला नि त होइन, तर त्यहाँ कहिले पनि मैले विवाद देखिनँ, किनकि एउटा पुरुषको 50जना साथी केटी साथी। नरेश दाइ, तपाईँको कति केटी साथीहरू? I love you दाइ। अब के गलत छ यहाँ? माया भनेको मेरो श्रीमानले 3जना होइन हजारौँ केटी आफ्नो साथी बनाउँदाखेरि पनि मलाई चिन्ता लाग्दैन। माया भनेको त त्यो त ब्लेसिङ हो, माया गर्ने हृदय चाहिन्छ, त्यही नभएर गाह्रो भइरहेको छ यहाँ।
थाहा पायो? बुझ्यौ?
ओके।
बुझ्यौ?
अब यो मायाको कुरामा दिल श्रेष्ठलाई चाहिँ किन नसोधे? माया गर्ने मान्छे उहाँ नै हो।
दिलजीको सुनौ न त अनुभव कस्तो?
दिलजीको व्यक्तिगत जीवनको माया प्रेमको बारेमा चर्चा गरौँ न अलिकति।
असहाय हुनु पुग्यो।
मैले आजको दिनमा व्यक्तिगत भन्दा पनि हाम्रो चलचित्रसँग सम्बन्धित कुरा नै गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। हाम्रो यही पनि त्यही जिज्ञासा सबैजनामा देखिरहनु भएको छ र त्यही जिज्ञासाको आधारमा क्वेसन्स गरेको पनि मैले देखिरहेको छु। एकजना म्यान एकजनाले तिनजनासँग प्रेम कसरी गर्नु सक्छ अथवा तिन तिनजना कसरी भयो भन्ने खालको चाहिँ बढी जिज्ञासा भयो जस्तो देख्छु। It's all situational हो, यसको लागि फिल्म नै हेर्नुपर्ने हुन्छ। माया भन्ने कुरा अघि हाम्रो निर्देशकज्यूले नम्रताले व्याख्या गरे अनुसारै माया कुनै पनि पलमा कुनै पनि क्षणमा कोहीसँग पनि हुनसक्छ कि त्यो कन्ट्रोलभन्दा बाहिरको कुरा हो जस्तो लाग्छ मलाई। तर हाम्रो यो चलचित्रमा जुन तिनजना नायिकाहरू बिचको जुन रोमान्स छ, एकजनासँग विवाह र दुईजनासँगको डेटिङ अथवा वाटएभर कसरी हजुरले लिनुहुन्छ, यसको कुनै गलत प्रचार छैन। यो सिचुएसनल लभ स्टोरी मुभी हो, फ्यामिली ड्रामा हो, हामी सबैजनाले गएर हेर्न मिल्ने र हजुरले यसको डिटेल्समा बुझ्नको लागि त चलचित्र माया भनेको यस्तै होला। भदौको 26 गतेबाट सबै हलहरूमा नेपालभरि प्रदर्शन हुन गइरहेको छ। एकचोटि हेर्नु होला, त्यहीँबाट तपाईँहरूले माया भनेको कस्तो होला भने त्यसको मर्म बुझ्नुहुनेछ।
ड्रेसअप थियो नि।
Thank you.
अघि तपाईँले भर्खरै भन्नुभयो नि, जति कुनै पनि सिचुएसनमा माया बस्न सक्छ भन्नुभयो होइन, अब फिल्ममा तिनजना नायिका हुनुहुन्छ, कोसँग चाहिँ तपाईँको अलिकति प्रगाढ माया भयो
फिल्ममा हजुर सिनमा त्यही त।
सिन गर्दा गर्दै?
अब यो कथावस्तुमा चाहिँ अब एकजनासँग विवाह भएको नै देखिएको छ होइन, पक्कै अब त्यो बढी माया त्यही नै हुन्छ होला जहाँसम्म लाग्छ हजुरले सोधेको क्वेसन्सको एन्सरमा। तर यति एन्सर मात्रै चाहिँ सीमित छैन, एकदमै क्युरियोसिटी र कौतूहलताको सब्जेक्ट छ माया भनेको यस्तै होला। अवश्य फिल्म हेर्नै पर्छ अनि मात्रै यसको मिनिङ र अहिले जसरी तिन तिनजना नायिकाहरूसँगको रोमान्सलाई कसरी यदि गलत मिनिङ बुझिराखेको छ भने त्यस्तो केही पनि छैन। It's a social movie, सबैजनाले घरको परिवार सबैजना बसेर हेर्न मिल्ने मुभी हो र त्यहाँ कसै पनि कहीँ पनि हजुरले गलत पाउनुहुन्न।
दिलजी, जस्तो कुन चाहिँ हिरोइनसँग चाहिँ बढी कम्फोर्टेबल तपाईँलाई फिल भयो क्या?
ए ओके, काम गर्नको लागि
यो तिनजनासँग छ नि त, तिनवटा सिक्वेन्समा होइन, कोसँग चाहिँ अलिक बढी भयो?
हजुर अलराइट। काम गर्ने सिलसिलामा बढी कम्फोर्टेबल मैले सृष्टि र नीतिसँग नै पाएको हो। त्यसो भनिरहँदाखेरि नम्रतासँग होइन भन्ने होइन, अघि यति ब्युटिफुल सङ देख्नुभयो होइन, यति राम्रो केमिस्ट्री देख्नु भएको छ। सो ओभरअल सबैले कोअपरेट गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, all are cooperative, supportive. Thank you.
जस्तो मैले माया भनेकै यस्तो होला भन्ने छ।
Okay नम्र,
मैले यो गीत हेर्दै गर्दाखेरि गीतमा जुन गीतको सब्जेक्टले चाहिँ गीत सुन्दै गर्दा र गीतको त्यो के अरे त्यो वर्डको पछाडिको पिक्चर छ नि, एकदम रोमान्समा छ क्या।
हजुर हजुर
फिल्म के रोमान्समा बनेको छ अनि परिवारमा पनि हेर्न मिल्छ भन्नुभएको छ।
हजुर हजुर।
अब त्यस्तो खालको रोमान्स छ भने त परिवारमा दाजु बहिनी आमा दिदी बहिनी ल्याउँदा त लाज हुने होला नि हाम्रो संस्कृतिले।
जुन कौतूहलता, एक्ज्याक्टली जुन कौतूहलता हजुरले राख्नु भएको छ, हजुरको जानकारीको लागि यो हाम्रो प्रमोसनल सङ पनि हो फर्स्ट अफ अल। त्यसले गर्दाखेरि हजुरले त्यो जुन जुन चिजहरू ग्ल्यामर्सहरू देख्दाखेरि चाहिँ अझ बढी केही छ कि भन्ने खालको त्यस्तो लागेको हुनसक्छ, मलाई जहाँसम्म लाग्छ। त्यस्तो केही पनि छैन, त्यो त्यतिमै सीमित छ। सो सबैजना परिवारले गएर हेर्न मिल्ने, बुवा आमा छोरा छोरी दाजुभाइ दिदीबहिनी सबैजनाले गएर हेर्न मिल्ने चलचित्र छ। हजुरहरूले सोचे जस्तो त्यो कथाले देखाए जस्तो, गीतले देखाए जस्तो रोमान्स त छ, रोमान्सपछि पारिवारिक रोदन र त्यसपछि विशेष गरी के छ भने हाम्रो चलचित्रमा एउटा बुवा र छोरा बिचको सम्बन्धलाई नै विशेष गरी देखाइएको छ। अब नायक नायिकाजीहरू बिचको रोमान्स आफ्नो ठाउँमा छ, त्यही कथाभित्र रहेर चलचित्र अगाडि बढेको छ। तर यो विशुद्ध एउटा बुवा र छोरा बिचको सम्बन्धको कथावस्तुमा बनेको चलचित्र हो। एउटा बुवाले आफ्नो परिवारलाई स्थापित गर्नको लागि, परिवार चलाउनको लागि परिवारलाई संस्कारिक बनाउनको लागि होइन कति ठुलो योगदान हुन्छ होइन छोराछोरीहरूप्रति, स्पेसली बुवा र छोराबिचको कथामा जोडिएको चलचित्र छ। हामी जतिसुकै यहाँनिर ग्ल्यामरस देखिरहँदाखेरि पनि हजुरले त्यसलाई नेगेटिभ नबुझिकन त्यसै कारणले पनि भन्छु, बुवा र छोराबिचको सम्बन्धको कथावस्तु भएको कारणले गर्दाखेरि चाहिँ यो पारिवारिक फिल्म हेर्न सक्छौँ हामी सबैजना।
Thank you so much.
एकछिन,
होइन,
एकछिन, एउटा सुन्नु न।
अब छोटो गरौँ है त, 2 मिनट।
यसको एन्सर दिइहाल्छु मैले, त्यसको एन्सर दिइहाल्छु हजुरले। अब यस्तो छ, यो मैले एउटा म्युजिकल लभ स्टोरी मुभी हो, त्यो त रोमान्स त छँदैछ, तर यसोमा त जति अहिले सरले सोध्नु भएको थियो कि हामी परिवार सबै बसेर हेर्न मिल्छ त भन्ने क्वेसनको एन्सर मात्रै गरेको हो। तर त्यसको मेजर थिम चाहिँ गएर एउटा बुवा र छोरा बिचमा गएर टुङ्गिएको छ।
सेन्सर बोर्डले जे दिन्छ त्यो अनुसार चल्ने हो।
No.
कसले गर्छ?
लभमा रोमान्सको
के छ?
म चाहिँ फेरि सानोदेखि अब नढाँटी भन्नुपर्दा बलिउड मुभी हेरेर हुर्केको भएर होला, एकदम अनरियलिस्टिक एक्सपेक्टेसन छ क्या आफ्नो पार्टनरबाट। अब that person has to be very romantic होइन। अब त्यो हुन्छ नि सानो बेलामा हुर्किँदाखेरि अब पुरा चाँदनीको त्यो सङहरू हेरेर हुर्केको होइन। So I would definitely want my husband to be like Shahrukh Khan, त्यो बेलाको सलमान खानवाला romantic. So yeah, that's very important, no?
एउटा थपिहाल्छु, तपाईँले माया गरेको व्यक्ति अरू महिलासँग बाँड्न सक्नुहुन्छ कि हुन्न तपाईँ?
अब जान्छ भने त जाओस् न, के गर्नु सकिन्छ भन्नु त।
फेरि मसँग आओस् कि नआओस् त?
अह, यस्तो हो क्या, माया भन्ने नबाँध्नु, कोही मान्छेलाई नबाँधेर राख्नुलाई माया हो क्या। गौतम बुद्धले भन्नुभएको थियो नि, तपाईँलाई मनपर्ने फुल तपाईँले चुडाल्नु भयो भने त्यो मन परेको हो, तर त्यसलाई त्यही ठाउँमा राख्नुभयो भने त्यो माया हो क्या। उसलाई हुर्किन दिने हो, बढ्न दिने हो नि त। बाँधेर राखेको माया त के माया र होइन। मैले अस्ति पनि भनेको थिएँ होइन, technically speaking it's a chemical reaction होइन, तर अब एकदमै फिलोसफिकल भन्नुपर्दा चाहिँ I think आफूभन्दा अगाडि अरूलाई राख्नु नै माया हो जस्तो लाग्छ। तर अहिलेको कन्टेक्स्टमा चाहिँ अरूलाई भन्दा अगाडि आफैलाई राख्नु पर्दो रहेछ। त्यसैले माया भन्ने चिज चाहिँ तपाईँबाट सुरु हुन्छ, जुन चाहिँ तपाईँले आफूबाट बाहिर सबैजनालाई बाँड्ने कुरा हो जस्तो लाग्छ। Doesn't necessarily have to be romantic relationships. मैले नरेश दाईलाई गर्ने माया पनि माया हो, मैले रेखा दिदी, दिलजीलाई, सबैजनालाई गर्ने माया पनि माया हो। त्यसैले मायालाई चाहिँ एउटा दायरामा बाँधेर राख्न सकिन्छ जस्तो चाहिँ लाग्दैन मलाई।
जस्तो दुईवटा करिब करिब जेनेरेसन अलिकति ग्याप नै छ होइन, समय ग्याप छ नि त आगमनको हिसाबले। तपाईँले रेखाजीलाई सिनियर भएको हिसाबले सेटमा कतिको माया दिनुभयो र उहाँबाट तपाईँ जुनियर हुनुहुन्छ नि, उहाँ सिनियर भएको हिसाबले तपाईँले उहाँबाट कतिको माया पाउनुभयो, एक अर्कालाई कतिको सहकार्य गर्नुभयो होइन? अब क्यामेरा अगाडि त एकदम राम्रो देख्छौँ क्या हामी, अलिकति उता पर गएर कुरा काटिहालेको सुन्छौँ होइन?
कसरी थाहा पाउनु भयो त?
होइन, खास खास चाहिँ होइन, के छ कस्तो छ तपाईँहरूको एकअर्काप्रतिको माया सम्मान भनिदिनु होला।
मलाई चाहिँ अनेस्टली स्पिकिङ दिदीसँग एकदमै डर लाग्थ्यो सुरुमा, अति नै धेरै डर लाग्ने होइन। अब एक त आफूभन्दा एकदमै अग्रज, काममा पनि, उमेरमा पनि, एक्सपिरियन्समा पनि। अनि दिदीले फोन गर्दा चाहिँ सुरु सुरुमा थरथर थरथर हुन्थेँ म, राम्रोसँग कुरा हुनु अगाडि चाहिँ डर लाग्थ्यो क्या। अनि पछि बुझ्दै गएपछि चाहिँ हामी दिदी मोनिटर पछाडि हुँदा अरूको सर्ट हुँदाखेरि पनि म साइडमै हुन्थेँ, अनि दिदी र मेरो गसिप सेसन चलिरहेको हुन्थ्यो होइन, हामी दुनियाँ कुरा गर्न भ्याउँथ्यौँ। अनि उहाँको सानी छोरी आउनुहुन्थ्यो वैभवी, अनि उसँगको बन्डिङ, सो त्यो देख्दाखेरि चाहिँ she is just another woman, हामी जस्तै त हो नि, त्यो इनर चाइल्डभित्र छ, बच्चै त हुनुहुन्छ दिदी पनि, सिरियस हुने ठाउँमा एकदम सिरियस, माया गर्नुपर्ने ठाउँमा एकदम माया पनि गर्ने। सो त्यो देख्दा चाहिँ साथी जस्तो एउटा बन्ड चाहिँ भयो जस।
यता तपाईँको पनि
सेम क्वेसन। एकदमै रमाइलो भयो मलाई चाहिँ। अलिक फरक गर्नु मन थियो यो फिल्ममा र मैले तिनजना मिस नेपालहरूलाई लिएँ, किनभने मेरो ब्याकग्राउन्ड पनि ब्युटी प्याजेन्टबाटै आएको भएको हिसाबले पनि काहीँ कतै एउटा अट्याचमेन्ट त डेफिनेटली भइ नै हाल्छ। र तिनैजनाको एकदम उत्कृष्ट काम, एकदमै राम्रो काम। नम्रता त झन् अलिअलि नेचर मेरो जस्तै रहेछ, अलिकति चञ्चली चञ्चली, त्यही भएर पनि अलिअलि कुरा अलिकति ठ्याक ठ्याक ठुक ठुक त साइलेन्ट, तर उसलाई पनि थाहा छ, मलाई पनि थाहा छ, त साइलेन्ट त्यस्तो त फेरि सेम मेरो जस्तै नेचर के हो ऊ पनि होइन, एकदम चञ्चलता देखाउनु पर्ने, उफ्रिनु पर्ने ना भनेको ऊ र म अरूको सिन हुँदाखेरि पनि अघि नम्रताले भने जस्तो पछाडि ब्याकग्राउन्डमा मोनिटरमा बसेर गसिप चलिरह नै रहन्थ्यो। सिज गुड, तर मेरो सजेसन चाहिँ अझ बढी ब्राइट फ्युचरको शुभकामना दिन्छु। अझै कम्फर्ट, अरू निर्माता अरू फिल्म गर्दा पनि अझै कम्फर्ट जोनमा रहेर काम गरिदेऊ, तिम्रो भविष्य उज्जवल छ।
ओके, रेखा म्यामलाई म एउटा सोध्न चाहेँ फेरि होइन, माया भनेको कस्तो हुनपर्छ नि? एउटै पुरुषले यसरी तिनजना महिलासँग माया गर्न सही हो कि गलत तपाईँको विचारमा?
माया त जति सक्यो त्यति बाँडेको राम्रो हो नि।
I mean यसरी
होइन, भगवान् कृष्णले पनि कति 16,000 गोपिनीलाई माया गर्नुहुन्थ्यो, त्यो गलत हो त होइन?
1600।
16,000 भन्नु जस्तो लाग्छ, 100 हो र?
1600
1600 को।
ल ओके, मैले 1600 नै भनेको थिएँ, तर हजार एनिवेज।
भनेपछि
तर माया भन्ने चिज चाहिँ मेरो आफ्नो, मैले आफूले भन्दा पनि म त एकदम अब यो आकाशभन्दा एकदम फराकिलो, धरती जहाँसम्म एन्ड हुन्छ त्योभन्दा पनि उता सबैलाई अटाउने हृदय हुनुपर्छ जस्तो लाग्छ। मायाको एउटै परिभाषा हुँदैन। माया गर्ने बित्तिकै त्यो मान्छेसँग बिहा नै हुनुपर्छ, त्यो मान्छे श्रीमती नै हुनुपर्छ या श्रीमान नै हुनुपर्छ भन्ने व्याख्या गलत हो। तर एज अ प्रेमी तिमी मेरो प्रेमी हुन सक्छौ नि, होइन? अनि एउटा प्रेम त प्रगाढ हुनुपर्छ। प्रेम त जो कोहीलाई पनि बाँड्ने चिज हो। त्यो प्रेमको अभाव भएर त आज हेर्नुहोस् न हाम्रो देशमै पनि कति घटनाहरू घटिरहेको छ, कति अस्तव्यस्त भइरहेको छ। के को कारणले भन्दा प्रेम नरहेर, एकअर्कामा आत्मीयता नभएर प्रेमको बिस्तारै बिस्तारै त्यो चिज नै अन्त्य हुँदैछ। त्यसकारण प्रेम माया चाहिँ एकदम बढाउँदै जानुपर्छ। यसलाई गलत व्याख्या चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ।
तर समाजमा त एउटा श्रीमती हुँदाहुँदै अरूसँग प्रेम गर्नु चाहिँ एकदम सङ्कुचित भएर गलतै मानिन्छ नि त, नकारात्मक।
श्रीमतीलाई गर्ने प्रेम र साथीलाई गर्ने प्रेम त फरक पर्छ नि। तपाईँ हाम्रै चलचित्रै वृत्तमा पनि घरमा श्रीमती हुँदाहुँदै आफ्नो समकालीन साथीहरूसँग सहकार्य गरेको देखि नै रहेको छौँ नि हामीले, त्यो गलत हो त? प्रेम भन्ने कुरा एकजना मान्छेसँग मात्रै हो भने त त्यसो त मेरो मम्मी र बुवा मात्रैसँग हुनुपर्ने, मेरो छोरीसँग किन भयो, मेरो श्रीमानसँग किन भयो त? त्यसो पहिलो हकदार त मेरो बुवा र मम्मी हो नि त प्रेमको त। तर किन पछाडि बिस्तारै हुर्किँदै गएपछि समाजको माया हुन्छ, राज्यको माया हुन्छ, साथीभाइको माया हुन्छ, परिवारको माया हुन्छ, उसको अर्को परिवारको माया हुन्छ। माया भन्ने कुरा त जति तन्कायो त्यति राम्रो कुरा हो। माया त म त भन्छु खुलेर बाँड्नुहोस्, मायामै लिप्त हुनुहोस्, मायाले नै तपाईँ पग्लिनुहोस्, मायामै रमाउनुहोस्, कहिले पनि कोही दुश्मन हुँदैन यदि माया तपाईँसँग कुटकुटके छ भने।